अब आज असार 30 गते, अबदेखि असार 31 हुँदै अब साउनदेखि उता हुने जति पनि गतिविधिहरूको जिम्मा तपाईँहरूले हेर्नुपर्छ, तपाईँहरूले लिनुपर्छ। होइन भने हाम्रो माग त्यस्तो ठुलो केही पनि छैन। त्यो उहाँले बोलेको कुरा छिट्टो सार्वजनिक रूपमा माफी माग्नुपर्छ। र उहाँ के एउटा टेम्पो चलाउने खाडी मुलुकबाट आएको न हो, त्यो टेम्पो चलाउनेले अहिले धरानको चाहिँ मेयर भएर चाहिँ अहिले जुन प्रकारको मात लागेको छ, त्यो पदको मात लागेको छ, त्यो कुर्सीको मात लागेको छ भन्ने खालको किसिमको अभिव्यक्ति हामीलाई अब एग्रेसिभ भइसकेको अवस्था छ। र यो मजदुरहरूको एग्रेसिभ बुझ्नुपर्ने हुन्छ। प्रशासनहरू चुप लागेको देख्दाखेरि हामी पनि अत्यन्तै दुःख व्यक्त गर्न चाहन्छौँ। यो झासझुस ल्याएर चाहिँ होइन, यो किरा फट्याङ्ग्रा, यो चाहिँ हैजा ल्याएर चाहिँ दुनियाँ धरानलाई चाहिँ अस्तव्यस्त बनाउनु मिल्छ? यो दलको साथीहरूलाई म प्रश्न गर्न चाहन्छु। खासमा आज सङ्गीता चेली एउटा एक प्रकारले यतिसम्म चढ्नुको कारण नै दलको कारणले भन्न चाहन्छु। त्यसलाई हेर्नुहोस्, यो प्रकारको चाहिँ यो भाँड्ने यो अराजक किसिमले चाहिँ धरानलाई भाँडेर यत्रो शान्ति धरान जो चाहिँ गिनेस बुकमा रेकर्ड गरिसक्नुभयो, एउटा हर्क सम्पाङज्यूको चाहिँ दर्शन र सपना र शक्तिमा उहाँले गर्नुभयो, उहाँको कर्मले र उहाँको दर्शनमा।
दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँहरूलाई विभिन्न अनलाइन मिडियामा। यतिखेर छौँ हामी आज वडा नम्बर 4 को खैरेनी टोलमा छौँ। हाम्रो अगाडि हुनुहुन्छ एकजना व्यक्तित्व जो उहाँ चाहिँ जेला मजदुरी गरेर सदियौँदेखि अगाडि बढिराख्नु भएको छ। उहाँसँग हामी भलाकुसारी गर्नेछौँ। अहिले चाहिँ जेला मजदुरी गरी खाने र खाडी मुलुकका चाहिँ श्रमजीवीहरूमाथि एउटा आपत्तिजनक शब्दहरू बोलिएका कुराहरूमा केन्द्रित रहेर हामी कुरा गर्नेछौँ। सर्वप्रथम हजुरलाई स्वागत छ।
हुन्छ, नमस्कार। विशेष गरेर यस पत्रकार साथीहरू हजुरलाई म धन्यवाद दिन चाहन्छु। मेरो नाम चन्द्र सोताङ नाछरिङ राई हो र मेरो स्थायी बसोबास चाहिँ धरान वडा नम्बर 5 देवीगाउँ स्थित छ। र म यो अहिलेको धरानमा भइरहेको जुन जल्दो बल्दो अहिलेको ज्वलन्त एकदमै एक प्रकारको भाइरल विषयमा हामी मजदुरहरू अत्यन्तै दुखित भएको यहाँहरूको च्यानलबाट, यहाँहरूको मिडियाबाट बोल्न चाहन्छु। विशेष गरेर यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र आज जुन प्रकारले हामी मजदुरहरू, जो म आफै पनि 2049 सालबाट चाहिँ निरन्तर चाहिँ यो धरानमा नै जन्मियो हुर्क्यौँ र यो धरानमा नै हामी आज आफ्नो जेला मजदुरी गरेर चाहिँ आज यो हामी एउटा श्रमजीवी एउटा चाहिँ मजदुरहरू हौँ। र हामीले जुन आफ्नो कर्महरू गरिरहँदाखेरि हो, हामी विदेशमा पनि, म आफै पनि विदेशमा 10 वर्षसम्म खाडी मुलुकमा आफ्नो कर्मथलो बनाएर बसेर आएको मान्छे हो। र धरानको अहिलेको जुन प्रकारको माहौल चाहिँ एकदमै अराजक ढङ्गबाट बढिरहेको छ, यो विषयमा हामी मजदुरहरू अत्यन्तै दुखित भएका छौँ। किन भन्दाखेरि एउटा चेली हुनुहुन्छ उहाँ पनि होइन, उहाँ एउटा चाहिँ सन्जिता धमलाले जुन प्रकारले हामी मजदुर र खाडे मुलुकमा रहेर आएका व्यक्तिहरूमाथि हमला गरेको छ, त्यस विषयमा हामी अत्यन्तै दुखित छौँ र हामी खेद प्रकट गर्न चाहन्छौँ। जुन सङ्गीता एउटा चेली हुनुहुन्छ, हामी चेली भनेर चाहिँ हामी सम्मान साथ हामीले उहाँलाई भनिरहेका छौँ। तर उहाँले जुन प्रकारको अभियोग, जुन प्रकारको एउटा गिराएर हाम्रो चाहिँ नि मजदुर एउटा अटो टेम्पो होइन अनि गाडी चलाउने भनेर जुन उहाँले एक प्रकारको नाथे भन्ने शब्दबाट हामीलाई गिराएर चाहिँ बोल्नुभएको छ, यो अभिव्यक्तिमा हामी मजदुरहरू खाडी मुलुकबाट आएकाहरू, यहाँ टेम्पो ड्राइभरहरू, सफारीहरू, सबै मजदुरहरू अत्यन्तै ध्यान आकर्षित भएका छौँ र अत्यन्तै गम्भीरताका साथ यस विषयलाई हामीले हेरिरहेका छौँ र हामी एकदमै दुखित पनि छौँ। त्यस कारणले हामीले गएको दिनमा हामीले केही मात्र भनेको थियौँ भनेदेखि चाहिँ सङ्गीता धमला बहिनीले एउटा पत्रकार हौँ भन्नुहुन्छ, एउटा देशको चौथो अङ्ग हुनुहुन्छ होइन। अब पहिला त हामीलाई थाहा थिएन, पछि मिडियामा चाहिँ नि अब पत्रकार भनेर आइरहेको छ। तर उहाँले जुन किसिमको अभिव्यक्ति दिनुभएको छ कि एउटा टेम्पो चलाउने खाडी मुलुकबाट आएको न हो, त्यो टेम्पो चलाउनेले अहिले धरानको चाहिँ मेयर भएर चाहिँ अहिले जुन प्रकारको मात लागेको छ, त्यो पदको मात लागेको छ, त्यो कुर्सीको मात लागेको छ भन्ने खालको किसिमको अभिव्यक्ति हामीलाई अपाच्य भएको छ। तसर्थ म सन्जिता धमला बहिनीलाई रिक्वेस्ट मात्रै गरिरहेको थिएँ, आज असार 30 गतेको हाम्रो भान्चोकमा आम भेला कार्यक्रम छ। आजबाट उपरान्त भएका जति पनि गतिविधिहरू हामीले तपाईँलाई रिक्वेस्ट गरेका थियौँ, अब तपाईँ जुन प्रकारले चाहिँ हामीले सार्वजनिक रूपमा माफी माग्न मात्र हाम्रो चाहेका थियौँ र जुन प्रकारको तपाईँले नेवा सिद्धि त्यो असार 19 को सार्वजनिक सुनाइमा जुन बोल्नुभएको अभिव्यक्ति सन्दर्भमा क्लियर होस् भनेर हामीले प्रशासनलाई पनि अनुरोध गरेका थियौँ, तर प्रशासन पनि मौन रहेको अवस्था छ। तसर्थ हामी अत्यन्तै अब एग्रेसिभ भइसकेका अवस्था छ र यो मजदुरहरूको एग्रेसिभ बुझ्नुपर्ने हुन्छ। प्रशासनहरू चुप लागेको देख्दाखेरि हामी पनि अत्यन्तै दुःख व्यक्त गर्न चाहन्छौँ।
अब तपाईँले यसो भनिराख्दाखेरि होइन, हिजो पनि एउटा चाहिँ साङ्केतिक र्याली निकाल्नु भएको थियो तपाईँहरूले। आज पनि तपाईँहरूको 1 बजे 2 बजे चाहिँ भेला हुने कार्यक्रम भन्नुभएको छ। यो आजको भेला हुने कार्यक्रम कसरी अगाडि बढ्छ र योभन्दा पछाडि कसरी अगाडि बढेर जान्छ जस्तो तपाईँहरूको यो चाहिँ लागेको आरोपमा?
हुन्छ, मिठो प्रश्नलाई धन्यवाद दिन्छु। म सुरुको हाम्रो कार्यक्रम हामीले लोकतान्त्रिक चौतारामा भान्चोकमा हामीले गरेका थियौँ। त्यहाँनिर सन्जिता बहिनीलाई सार्वजनिक रूपमा चाहिँ माफी माग्नुहोस् र तपाईँले दिनुभएको अभिव्यक्ति जो पहाडबाट आएका चेलीहरू चाहिँ यौन धन्दा गर्छ भन्ने विषयको चाहिँ जुन अभिव्यक्तिमा तपाईँले प्रशासनलाई र जुन अब स्थानीय तहका हाम्रो स्थानीय सरकारबाट अध्यक्षहरूलाई जुन तपाईँले भन्नुभएको थियो नागरिकताको कुराहरूमा चाहिँ मोटो रकम लिन्छ, सिफारिस लिएर मात्र बन्छ भन्ने खालको त्यो अभिव्यक्तिलाई चाहिँ तपाईँले डिक्लेयर गर्नुहोस्। अन्यथा प्रशासनले चाहिँ नि उसको सन्जिता धमला बहिनीले त्यो प्रमाण पुर्याउन सकेन भने कानुनी कठघरा उभ्याइनुपर्छ भन्ने हाम्रो एउटा एकदम एकदम हामी चाहिँ तपाईँलाई अनुरोधका साथ भनिरहेका थियौँ र म आफै पनि मैले त बोलिरहेको थिएँ। तर तपाईँको कुनै पनि सङ्केत पनि आएन र प्रशासन पनि मौन तैचुप मैचुप भइरहेको अवस्थामा आजको जुन असार 30 गतेको हाम्रो त्यस आम बृहत कार्यक्रममा हामीले सबैसँग बुझ्दाखेरि अत्यन्तै मजदुरहरू दुखित छन्, आक्रोशित छौँ, हामीले थमथमाइरहेका छौँ। त्यस कारणले आजको कार्यक्रममा, बृहत कार्यक्रममा आजबाट हुने जुनै पनि क्रियाकलापहरू हुन सक्छ, प्रशासन चाहिँ जिम्मेवार हुने म यहाँबाट घोषणा गर्न चाहन्छु। किन भन्दाखेरि हामीले त्यत्रो भन्दाखेरि हामी के मजदुरहरू जनता होइनौँ र हामीले भनेको रिक्वेस्टले नसुन्ने अनि आमा दिदीबहिनीहरूले त्यत्रो रिक्वेस्ट गरिरहेको छ अनि नसुन्ने अनि प्रशासनहरू चाहिँ मौन बसिदिने, यो ढङ्गले त धरान त अराजक बन्छ। यो अराजकको सम्पूर्ण जिम्मा चाहिँ प्रशासनले लिनुपर्छ म भन्न चाहन्छु। विशेष गरेर आजको कार्यक्रममा हामीले अब हिजो र्याली निक्लिएको थियो, त्यो एउटा सुरुमा यो त सुरुवात भनेको थियौँ, अब हिजोको दोस्रो हाम्रो एउटा साङ्केतिक कार्यक्रमहरू भएको छ भने अब यहाँदेखि अब आउने कार्यक्रमहरू हरेक किसिमको हुनसक्छ त्यहाँनिर होइन। त्यसको लागि चाहिँ अब प्रशासन नै जिम्मेदारी हुनुपर्छ। किनभनेदेखि उहाँ मौन रहिराख्नु भएको छ, हाम्रो आवाजै होइन भन्ने भइरहेको छ। सन्जिता धमला कहाँ लुकिएको छ, कहाँ लुकाइराखेको छ, केही आवाज आएको छैन भन्दाखेरि त हामी त हाम्रो आवाज त केही होइन रहेछ नि त, धराने जनताको आवाज त केही रहेनछ नि त, मजदुरी गरी खानेहरू त यो अहिलेको चाहिँ स्थितिमा त हामी त केही रहेनछौँ भन्ने खालको चाहिँ हामीले अनुभूत गरेका छौँ। त्यही कारणले हामी अत्यन्तै दुखित छौँ। आजको कार्यक्रममा हामी भान्चोकमा भेला हुनेछौँ र आजबाट हाम्रो कार्यक्रम अझ बृहत भएर जाने यहाँलाई जानकारी गराउन चाहन्छु।
अब यसो भनिराख्दाखेरि तपाईँहरूको मजदुरको यो अटो व्यवसायी सङ्घ संस्था चाहिँ धरानमा कतिवटा छ?
हाम्रो एक्टिभ अहिले चलिराख्ने चाहिँ सफारीको 12वटा छ प्रणाली एक्टिभ होइन। अब स्वतन्त्र तरिकाले चल्नेहरूसँग त 13वटै भनौँ होइन। अब र अनि अटोहरूको चाहिँ जम्मा एक्टिभ चाहिँ 22वटा चाहिँ प्रणालीहरू हामी आबद्ध भएर अनेक कार्यक्रममा हामी संयुक्त रूपमा गइरहेको अवस्था छ र अहिलेसम्म हामीले संयुक्त रूपमा गरिरहेको अवस्था छैन। हामीले चाहिँ खासमा साङ्केतिक कार्यक्रम मात्र हामी विरोध मात्रै गरेको, साङ्केतिक विरोध मात्रै गरिरहेका छौँ है, साङ्केतिक मात्र अहिलेसम्म। साङ्केतिक विरोधलाई उहाँले यदि यसरी नै मन रह्यो भने अब एग्रेसिभमा अब बृहत रूपमा जाने पनि म यहाँबाट नै भन्न चाहन्छु।
तपाईँहरूले अब तपाईँ त एउटा अहिले पुरानो मान्छे होइन, अलिकति संस्था चलाएर अगाडि बढिराख्नु भएको मान्छे, संस्थाभित्र कार्यरत सफारी अथवा अटो चालक दलका सदस्यहरूको भनाइहरू चाहिँ के छ त?
अब उहाँहरूको समग्रमा सबै driver, auto driver, safari driver साथीहरू भरे पनि कार्यक्रममा आउनुहुन्छ। आज 30 गते कार्यक्रम पनि 1 बजे। उहाँहरूको भनाइ र मनसाय चाहिँ के भन्दाखेरि त्यो सङ्गीता बहिनीले त्यसो भन्नु हुँदैन थियो, हामीलाई मन दुख्यो, हामी चाहिँ के हो, हामी चाहिँ मान्छे नै होइन। अनि हामीले पत्रिकातिर हेर्छौँ त, मिडिया हेर्छौँ त, अनि त मोदी त अनि चिया बेच्ने थियो अरे त, कतिपल्ट प्रधानमन्त्री र शक्तिशाली प्रधानमन्त्री भइरहेको देखेको छौँ त। हामी अटो चलाउने मान्छे, एउटा अटो चलाउने हर्क साम्पाङ थियो, ऊ चाहिँ नि मेयर हुँदाखेरि सङ्गीता बहिनीले त्यसरी भन्ने हो, त्यो चाहिँ राम्रो भएन है, किनभने त्यो सही बोल्नु भएन, त्यसले माफ माग्नुपर्छ भनेर चाहिँ नि प्रकार प्रकारका हाम्रो मजदुरहरूको आवाजहरू छन्, त्यहाँ कतिवटा मिडियामा आइ पनि सकेका छन्। यो भन्न चाहन्छु, आक्रोशित छन् उहाँहरू, दुखित छन्,
दुःखी सँगसँगै आक्रोशित हुनुहुन्छ भनेपछि तपाईँ एउटा संस्थाको चाहिँ अलिकति अग्रज व्यक्तित्व, कसरी चाहिँ उहाँहरूलाई चाहिँ सम्हालेर बस्नु भएको छ त?
आक्रोशित पनि छन्। अब मैले चाहिँ के भनिरहेको छु भने सबै साथीहरूलाई जति पनि हामीसँग मसँग जोडिएका जति पनि साथीहरू, हामी मजदुर साथीहरू के छौँ भनेदेखि हामी संयमता नै रहनुपर्छ होइन, संयमता रहनुपर्छ। हामी मजदुर गरी खाने मान्छे, तथापि यो सम्म पनि मैले भनेको छु कि यदि हाम्रो कुरा सुन्छ नै, अब सुनेन भनेदेखि नै मजदुरहरूको हातमा, जनताको हातमा छोड्नुपर्ने अवस्था आउँछ है, सम्म चाहिँ मैले भनेको छु। त्यसको सबै जिम्मेवारी चाहिँ प्रशासनले लिनुपर्छ। किन प्रशासनले सन्जिता बहिनीलाई खै त कुनै पनि इन्क्वायरी गरेको छैन, हाम्रो माग कुनै पनि चाहिँ भइरहेको अवस्था छैन। हामीले माग भन्नु खोजेको त, हाम्रो माग भनेको त केही पनि त होइन नि, सार्वजनिक रूपमा उसको अभिव्यक्तिलाई चाहिँ फिर्ता ल्याऊ होइन, मैले गरेको बोलेको कुरा चाहिँ लु गल्ती बोलेको छु, माफ पाऊँ, सार्वजनिक रूपमा भन्ने न हो। त्यसपछि जुन उहाँले बोल्नुभएको 19 गतेको असार 19 गतेको सार्वजनिक सुनाइमा बोलिएको शब्दहरू शब्दमा वास्तवमा त्यो चाहिँ 76 सालतिरको चाहिँ नागरिक काण्ड के के दुनियाँ भइरहेको कुरा के के भन्नुभएको छ, त्यो कुरा उहाँले डिक्लेयर गरेपछि त सकिगयो नि। यदि उहाँले गलत बोल्नु भएको छ त उहाँले त फेरि अब चाहिँ नि अब कानुन अनुसार उहाँले भोग्नु पर्ने हुन्छ। यदि गलत भने एउटा पत्रकारसँग जे पाइ त्यही बोल्ने हो त, प्रमाण बेगर प्रमाण पुऱ्याउनु सक्छु भनेर बोल्नु भएको यति नै हो, अरू त केही पनि त्यस्तो केही पनि छैन। तर उहाँको यो जुन एउटा घमण्डी चाहिँ नि हामीले देखिरहेको अवस्था छौँ र केही परिचालित पनि हो भन्ने पनि हामीले बुझिरहेको अवस्था छ। यदि त्यो हो भनेदेखि चाहिँ अब क्षति बिहोर्ने समय आएको छ।
तपाईँ त एउटा दलसँग आबद्ध मान्छे पनि भनेर भन्नुभयो अस्ति सार्वजनिक ठाउँमै पनि होइन। तपाईँको यो उहाँले जुन जिल्लाको सिडिओ होइन, एसएसपी, डिएसपी होइन, उहाँहरूको अगाडि नै त्यस्तो कुरा चाहिँ उहाँले गर्नुभएको नि त, उहाँहरूले चाहिँ किन गर्नु भएन जस्तो लाग्छ त तपाईँलाई?
र अब मैले त्यो बेला पनि भने कि हाम्रो चाहिँ नि सिडिओ साहब, प्रशासनका चाहिँ आदरणीय व्यक्तित्वहरू जुन त्यो नागरिक सुनाइमा त उहाँहरू आफै विशेष व्यक्तिहरू हुनुहुन्थ्यो, त्यही बेला पक्रेर चाहिँ त्यो बहिनीलाई इन्क्वायरी गरे भए त कुरा त सकिन्थ्यो। तर यसमा प्रशासन अत्यन्तै चाहिँ यसमा उहाँको गलत भएको छ। उहाँले त्यो जुन प्रकारको गर्नुपर्ने आफ्नो दायित्व निर्वाह गरेको छैन। र यसले के देखाउँछ भन्दाखेरि धरानमा चाहिँ प्रशासनहरू पनि, सिडिओ पनि होइन, यावत जति पनि शक्तिमा रहेका चाहिँ हाम्रो अङ्गहरू छन् सबै रिमोटबाट चल्छ भन्ने कुरा चाहिँ यसले प्रमाणित गरेको अवस्था छ। नत्र भने यत्रो चाहिँ दुनियाँ यो अहिले काण्ड होइराख्नु पर्ने कुरा नै थिएन। त्यही 19 गतेको दिन चाहिँ त्यतिखेर नै अब चाहिँ प्रशासनका व्यक्तिहरू थिए, उनीहरूकै अगाडि बोलेको थिए। हर्क साम्पाङ मेयरज्यूले त त्यो शब्दलाई पक्रेर ल्याइराख्नु भएको छ नि त, उहाँ त जनताको प्रतिनिधि हुनु नि त, जनताको प्रतिनिधि त त्यहाँनिर अब प्रशासनको चाहिँ शक्तिशाली मान्छेहरू बसेको बेलामा हर्क साम्पाङले त अब यो विषयमा क्लियर हुन्छ भनेर नै डिक्लेयर हुन्छ र अब प्रशासनले आफ्नो दायित्व निभाउँछ, म आफ्नो दायित्व निभाउँछु भन्ने हिसाबले नै उहाँको त अधिकार हो र उहाँ त एउटा नगरपिता, उहाँले त त्यो कुरा ल्याउँदाखेरि त यहाँ त के हो त भन्दाखेरि त उल्टै चाहिँ नि अहिले हाम्रो अहिले लोकप्रिय चाहिँ नि एउटा जनता प्रिय होइन चाहिँ नि अब हर्क साम्पाङ मेयरज्यूलाई उल्टै चाहिँ अहिले दुःख दिने मेलो। कता हर्क साम्पाङले त मलाई त गर्लफ्रेन्ड त भनेको पनि भनिहिँदैछ ल। हेर्नुहोस्, यो प्रकारको चाहिँ यो भाँड्ने यो अराजक किसिमले चाहिँ धरानलाई भाँडेर यत्रो शान्ति धरान जो चाहिँ गिनेस बुकमा रेकर्ड गरिसक्नुभयो, एउटा हर्क साम्पाङज्यूको चाहिँ नि दर्शन र सपना र शक्तिमा उहाँले गर्नुभयो, उहाँको कर्मले र उहाँको दर्शनमा त्योसम्म गरिसकेको एउटा धरानलाई अहिले जुन किसिमको, म त यहाँ दलका साथीलाई पनि म प्रश्न गर्न चाहन्छु कि यही मिडियाबाट, खासमा यो धरानलाई तपाईँहरूले समृद्ध बनाउन चाहनु भएको हो कि अब हर्क साम्पाङलाई फेल बनाएर हामी चाहिँ नि राम्रो हुनुपर्छ दल भन्नु खोज्नु भएको हो कि? किनभने दलको त हामीले त अनि मेयर त खालखाल हेरिसकेको हो त, बित्तो त केही राख्नु भएको छैन त। हो, म पनि एउटा दलको केही जिम्मेवारी मान्छे हो होइन, कुनै पनि एउटा चाहिँ नि जिम्मामा बसेको मान्छे हो। तर म के भन्न चाहन्छु भने मैले मेरो विचारमा मैले मेरो पार्टी मैले अँगालेको चाहिँ हाम्रो माननीय अशोक राईज्यूको पार्टी जसपा हो। उहाँको दर्शन र हाम्रो हर्क साम्पाङज्यूको दर्शन त एउटै छ, जसरी पनि समृद्ध बनाऊ देशलाई भन्ने छ। यो समृद्धिको ठाउँमा चाहिँ अर्को चाहिँ यो झ्यासझुस ल्याएर चाहिँ होइन, यो किरा फट्याङ्ग्रा यो चाहिँ हैजा ल्याएर चाहिँ दुनियाँ धरानलाई चाहिँ अस्तव्यस्त बनाउनु मिल्छ? यो दलको साथीहरूलाई म प्रश्न गर्न चाहन्छु। खासमा आज सङ्गीता चेली एउटा एक प्रकारले यतिसम्म चढ्नुको कारण नै दलको कारणले भन्न चाहन्छु, किनभने दल भनिसकेपछि त प्रशासन डराउँछ। हेर्नुहोस्, यो खालको गतिविधिले यो धरानको अवस्था के बनाउँछ? अराजक हुन्छ। यहाँनिर जनधनको क्षति हुने अवस्था देख्दैछु म। अब यस्तो भएको खण्डमा जिम्मा चाहिँ कसले लिने त? कसले लिने? दलका साथीहरूले चाहिँ नि त्यो एउटा सङ्गीता बहिनीले चाहिँ नि बोलेको कुरा सही छैन, तपाईँले माफ मागिहाल्नुहोस् भनेर चाहिँ विज्ञप्ति गर्नु ठाउँमा चाहिँ नि दुनियाँ चाहिँ पटकथा मिलाएर संवाद गरेर चाहिँ सङ्गीतालाई माथि बनाइरहेको छ, सङ्गीता धमलालाई। त्यो त तरिका हो यसरी अराजक जन्माउने? अहिले त हैजा मात्र, अब महाहैजा जन्माउने स्थिति देख्दैछौँ। के हर्क साम्पाङ अहिले असफल हुनु भनेको धरान असफल हुनु होइन र? जस्तो हर्क साम्पाङले त उसको चाहिँ सात पुस्ता सम्पत्ति चाहिँ विदेशमा राख्न लागि बढेको त छैन नि त। एउटा फाटेको एउटा मैलो लुगामा चाहिँ रात दिन भनेर बिदाको दिन पनि तपाईँको चाहिँ जहिले पनि खोला नाला जनताको लागि मरिमेट्ने एउटा सर्वहारा नेता हामीले चाहिँ धरानले चाहिँ भाग्यले पाएको छौँ। साथ दिनुको साटो चुप लाएर काम गर्नु दिनु नि, किन झ्यास झुस यसो चाहिँ किरा फट्याङ्ग्रा लाएर अड्काइराख्ने? त्यो आउनेमा डाइरेक्ट आउनु, दलहरू आउँदा पनि भयो त, लड्नेमा भनिरहेको छ त। 84मा आउनुहोस्, लडेर मलाई जितेर तपाईँले चलाउनुहोस्, च्यालेन्ज दिइरहेको छ त। अनि यो के झास झुस कता यो हैजाहरू किन पढाइरहेको? यो अनलाइन टिभीबाट यो च्यानलबाट पनि यो म प्रश्न गर्न चाहन्छु हाम्रो दलका साथीहरू पनि। फेरि हाम्रो दलका साथीहरू नचिन्ने त कोही पनि छैन नि। म पनि चाहिँ नि धेरै वर्ष नै भयो राजनीतिक क्षेत्रमा चाहिँ अब पसेको। त्यस कारणले अहिलेको यो अवस्था अस्तव्यस्तको व्यस्त बनाउने एउटा ठुलो चाहिँ यो पाँच दलको पनि विशेष चाहिँ भूमिका छ भन्न चाहन्छु।
अब यसो तपाईँले पाँच दलको भूमिका छ भनिराख्दाखेरि पाँच दलसहित विभिन्न के अरे पत्रकार महासङ्घ, विभिन्न सङ्घ संस्थाहरूले पनि एउटा प्रेस विज्ञप्ति जारी गर्नुभएको छ नि, त्यस्ता प्रेस विज्ञप्तिलाई चाहिँ हजुरको नजरिया कस्तो छ त?
अब यो पत्रकार महासङ्घ भन्छ है, म चाहिँ अब पत्रकार महासङ्घका को को नेतृत्व गर्नुहुने अब साथीहरू हुनुहुन्छ, तपाईँहरू एउटा चाहिँ नि एउटा विद्वान मान्छेहरू हुनुहुन्छ होइन, एउटा चाहिँ नि देशलाई नै चाहिँ नि एउटा कसरी लाने भन्ने कुराको एडभाइस गर्न सक्ने, एउटा देशलाई नै हाँक्न सक्ने पत्रकार महासङ्घका साथीहरूले जुन प्रकारको विज्ञप्ति निकालेको छ त्यो विज्ञप्तिमा चाहिँ अत्यन्तै गल्ती चाहिँ नि त्यो विज्ञप्ति निकालेकोले गर्दाखेरि महासङ्घ चाहिँ महासङ्घ होइन महास्वाङ चाहिँ भएको मैले देखेको छु। महासङ्घ होइन त्यो महास्वाङ मात्र देखेको छु। होइन भनेदेखि एउटा पत्रकार महासङ्घ जस्तो चाहिँ नि संस्थाले दुई पक्षकै कुरा सुन्नु पर्दैन होइन, जनताको तिन पक्षको कुरा पनि सुन्नु पर्थ्यो यहाँ त। स्थानीय सरकार हर्क साम्पाङज्यूको, हामी मजदुरहरूको कुरा सुनेर, सन्जिताको कुरा सुनेर, तिनै पक्ष सुनेर चाहिँ उहाँले विज्ञप्ति निकाल्ने ठाउँमा फोनको भरमा त्यो चाहिँ त्यसरी विज्ञप्ति निकाले जस्तो त्यो देखिन्छ। त्यसैले यो महासङ्घ होइन, पत्रकार महासङ्घ होइन, पत्रकार महास्वाङ चाहिँ हो भन्न चाहन्छु।
अब हामी तपाईँको चाहिँ बिजी समयलाई धेर लिँदैनौँ। अब हामी जाँदा जाँदै अन्त्य अन्त्यमा छौँ।
होइन? अब हामीले सोध्न बिर्सेको, हजुरले भन्न चाहेको कुरा त्यस्तो केही छ भने राखिदिनुहोस्।
अब मैले भन्नुपर्ने कुरा चाहिँ हजुरहरूलाई यो बोल्ने सुवर्ण अवसर दिनुभएकोलाई धन्यवाद दिन चाहन्छु। अझै म भन्न चाहन्छु, मलाई लागेको प्रश्न अझै भन्न चाहन्छु, प्रशंसा किन मुख दर्शक भएर हेरिराख्नु भएको छ र 5 दलका साथीहरूले किन सन्जितालाई बोक्नु भएको छ, यो प्रश्न राख्न चाहन्छु। यदि उहाँहरू यसरी मुख दर्शक भएर बस्नुहुन्छ भने अब आज असार 30 गते, अबदेखि असार 31 हुँदै अब साउनदेखि उता हुने जति पनि गतिविधिहरूको जिम्मा तपाईँहरूले हेर्नुपर्छ, तपाईँहरूले लिनुपर्छ। होइन भने हाम्रो माग त्यस्तो ठुलो केही पनि छैन। त्यो उहाँले बोलेको कुरा छिट्टो सार्वजनिक रूपमा माफी माग्नुपर्छ। र उहाँले 19 गते असारमा बोल्नुभएको चाहिँ हाम्रो चाहिँ स्थानीय तहको चाहिँ वडा अध्यक्षदेखि लिएर चाहिँ पहाडदेखि धरानमा आएर आफ्नो कर्म थलो धरानमा बनाएर पढेर आफ्नो चाहिँ रोजीरोटी गरेर चाहिँ नि बस्ने चेलीहरूलाई चाहिँ उहाँले जुन यौन धन्दाको नाम दिनुभएको छ त्यसको बारेमा सत्य तथ्य उहाँले प्रमाणित गर्नुपर्छ। यदि प्रमाण गरेन भने चाहिँ कानुन बमोजिम चाहिँ उनले चाहिँ दण्ड सजाय भोग्नुपर्छ। र हामी सबै पहाडीहरू हौँ, हामी पनि पहाडबाटै आएको। म पनि अब 2044 साल 45 सालमा यहाँनिर बल्ल चाहिँ स्थापना स्थायी भएर बसेको मान्छे हो। सबैजना पहाडबाट आएका छौँ र यो जति पनि अहिले आक्रोशित आमा दिदीबहिनीहरू अनि खाडी मुलुकबाट आएका दाजुभाइ मजदुरहरू, अटो सफारी जति पनि चलाउने मजदुरहरूको आक्रोशलाई तपाईँले चाँडोभन्दा चाँडो तैँले यो तपाईँको अभिव्यक्तिद्वारा यो सबै क्लियर होस्। र 5 दलका साथीहरू र प्रशासनज्यूहरू र चाहिँ सन्जिता बहिनी तपाईँहरूले यो छिटोभन्दा छिटो अहिले धरानमा भएको यो गतिविधिहरूलाई रोक्नका लागि तपाईँको हातमा छ। होइन भनेदेखि आजबाट जति पनि हुने जति पनि जनधन क्षति हुने कुराहरू छन् अब विरोध भएर जान्छ, त्यसमा चाहिँ तपाईँहरूले जिम्मेवारी हुनु भन्न चाहन्छु। र अब बाँकी रह्यो जति पनि अटो सफारी मजदुर विदेशबाट आउनुभएका साथीहरू, हामी पहिलो कुरो संयमतापूर्वक नै हामीले यो विरोध कार्यक्रम गरिरहेका छौँ, संयमता नै अपनाइरहेका छौँ। तथापि यस्तै प्रकारको राज्यले हामीलाई सुनेन भने हामी आफ्नो किसिमको तयारी पनि हुनुपर्नेछ र तपाईँहरू आन्दोलनमा आइदिनु हुनु पनि अनुरोध चाहन्छु। र यहाँहरू चाहिँ पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.